स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। र गाइज, हिजो चाहिँ मासु काटेको देखिहाल्नुभयो तपाईँहरूले। यो मासु त पुरा जमेछ नि त गाइज, अब यसलाई कसरी झिम रोक्नु है त एकैछिन। यो हो हिजो काटेको मासु र मैले यसो रोस्ट गरेर खाउँ कि भन्ने सोचेको हो। यस्तो पिस चाहिँ रोस्ट गरेर भन्दा नि आगोमा के। अब यहाँ चाहिँ आज मैले के गर्छु भन्दाखेरि चाहिँ बाँकी चाहिँ सबै पकाइदिने हो। यो जुन यो हड्डी टाइप छ नि, यो चाहिँ अब कुकरमा यो छानेर चाहिँ अब कुकरमा चाहिँ अलिअलि हड्डी र मासु यस्तो यस्तो पिस चाहिँ म कुकरमा बनाउँछु आजको लागि है त गाइस। ओके, अब चाहिँ म छुट्याउँछु यस्तो यस्तो हड्डी हड्डी पिस चाहिँ अब कुकरमा सिटी लाउनको लागि फाइदा हुन्छ कि। अनि अरू चाहिँ सबै यो मासु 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 चाहिँ सबै म चर्ती भुट्छु। जसरी खायो नि आफ्नै हो हेर्नु गाइज होइन, त्यही भएर मजाले आफ्नो स्टाइलमा। अब यस्तो यस्तो हड्डीहरू त पाक्दैन नि त यसरी पकाउँदा त, त्यसैले यस्तो यस्तो हड्डीहरू चाहिँ छुट्याइदिएर मैले चाहिँ यो नल हड्डी पनि यता कुकरमा जान्छ। ल गाइज, अब प्याज काट्न लाग्यो। ओके, यहाँनिर छ टमाटर। आज ग्रेभी बनाउने त्यसैले म चक्कु चाहिँ मस्त लगाएँ, बल्ल उदाइदिएको, नत्र चक्कु नै नलागेको। यो खुर्सानीको पालो। भयो। अब चाहिँ सेटअप, अब कटिङ सकियो, अब पकाउनुतर्फ लागौँ। अब जे जस्तो भए पनि कराही चाहिँ अलिक ठुलै लाग्यो मलाई, किन भन्दा मासुको साइजको कराही भेटिनँ, अरू सबै सानो सानो भन्दा बरु अब यसरी मासु नै आएछ एउटा पिस। हुन्छ, तेल पनि निस्किन्छ यहाँबाट, अनि मासु पनि त्यस्तो उस हुँदैन। अब हामीले यहीँबाट तेल हल्का मिले बोसोको कति हाल्ने भन्ने आफ्नो चोइस हो, हेर्नुहोस् होइन। कतिपय साथीहरूले निस्किसक्यो। अब यो बोसो धेरै नपकाएकै राम्रो। साथीहरू, मासु यत्तिको भइसक्यो, मजाले भुटिएको छ। यतापट्टि अर्को चुलोमा मैले यो मासु नै हो बसालेको होइन, जुन चाहिँ आजको ग्रेभी हुन्छ त्यो चाहिँ बसालेको छु। अब यो मासु यत्तिको भुटिसकिएको छ है त, मजाले भुट्नुपर्छ यो मासु चाहिँ। ल गाइज, अदुवाको पेस्ट, प्याजहरू हालेँ, मोबाइल चलाउँदैछु म चाहिँ। ल मैले चाहिँ यहाँ बेसार, प्याज अनि खुर्सानी, त्यसपछि अदुवा, लसुन सबै हालिसकेको छु है त।
गाइज, यत्तिकोसम्म भएको छ मासु चाहिँ, हेर्न सक्नुहुन्छ। यो अझै हुनेछ, मजाले भुटेको छ यो मासु चाहिँ। यता चाहिँ अर्को मासु मैले सिठीको लागि बसालिसकेको छु। गाइज, टमाटर पनि हालेँ। अब ढाक्ने पनि ढाक्दा हुन्छ है। मेरो चाहिँ ढाक्ने के के जस्तो भयो, फेरि नै ढाकिन्छ र। ढाकेको जस्तै हुँदो रहेछ ढाक्न त। ल, फेरि भयो भने ढाक्छु गाइज। मैले चाहिँ मासु त कराही ठुलो भयो, मासु चाहिँ अब घट्यो है। अहिले त धेरै थियो मासु, अहिले अब पकाउनु पकाउनु त घट्यो, अब केही छैन।